मान्छे आजकल गफले नै बाँचेका छन्। यति गफ गर्छन् कि यति गफ गर्छन्, अपरिचित मान्छे भेट भयो भने त झन् यस्तो गफ उडाउँछन् भने म यस्तो, म उस्तो, म फल्ना, म ढिस्का, यस्तोसम्म गफ गर्छन्। एकचोटि म भट्टीमा गएको थिएँ, नयाँ नयाँ साथीहरू थिए अपरिचित, उनीहरूसँग बस्यो। अब चिनजान थिएन। अब उसले परिचय दिने क्रममा गफ हान्न थाल्यो क्या, नयाँ मान्छे देखेर। के भन्यो भने एउटाले भन्यो, यार म त 50,000 रुपियाँ महिनाको जागिर खान्छु, घरमा मोटरसाइकल छ यार, पल्सर छ, पाँच तले घर छ यार। होला अपरिचित भएको कारणले गर्दा आहा त्यो मान्छे त कति धनी, कति राम्रो, आमामा सम्पन्न मान्छे रहेछ यार भने पत्याउनै पर्यो। अनि अर्को साथी थियो, उसले फेरि अब नयाँ मान्छे देखेर होला उसले पनि यस्तो गफ हान्यो कि मैले यार कसलाई चिनेको छुइनँ यार, सबलाई चिनेको छु, नेपालका सुपर स्टारदेखि सब कलाकार, साहित्यकार, व्यङ्ग्यकार, हाम्रो मनोज गजुरेल सरलाई त मैले उहिले चिनेको, सन्तोष पन्तसँग त हातै मिलाएको मैले, फल्ना राई समालसँग त मैले अँगालो नै मारेको, सबलाई चिनेको छु। यस्तो गफ दियो, यस्तो गफ हो नै बनाइदियो। अब नयाँ मान्छे, अपरिचित नचिनेको मान्छे अब हो नि त पत्याउनै पर्यो, होला नि त। अनि अर्को साथीले गफ हान्यो, यार म त विदेश गएको थिएँ, पैसा पनि टन्न कमाइ हुन्थ्यो, राम्रो कमाइ हुन्थ्यो, केटी मुला त मैले कति खेलाएँ खेलाएँ यार, मासु मुला कति खायो, मैले कुखुराको फुटबल समेत खेलेँ, ब्रोइलर कुखुराको, कुरै नगरौँ म। आखिर गफ त दह्रो हान्यो। मैले सुनिरहेँ, मैले कुनै प्रतिक्रिया जनाएँ, अँ अँ भने। अनि ती साथीहरूको सङ्गत गरेँ मैले 2-4 दिन। बिचरा भरे केटाहरूको त गफै रहेछ, न त्यसले जागिर खाँदो रहेछ, महिनाको 50,000 कमाउँदो रहेछ, भरे बाबुआमासँग पैसा मागेर खालि माग्दो रहेछ, बाबुआमा चाहिँ पोकट्या भयो भनेर कराउँदा। अनि ऊ चाहिँ बाहिर बाहिर म यस्तो मान्छे उस्तो मान्छे भनेर पुरा गफ गर्दो रहेछ कि। अनि अर्को मान्छे काठमाडौँमा सबैलाई सुपर स्टारदेखि सबैलाई चिनेको छु भन्थ्यो, त्यो मान्छेले भरे त के को भुत्रो एउटै चिनेको रहेनछ, एउटै चिनेको रहेनछ, गफ हानेको रहेछ। अनि अर्को विदेशमा फुटबल खेल्ने, कुखुराको फुटबल खेलेर आएँ भन्थ्यो, तर के को भरे त बिजोग भएर बिजोग भएर यस्तै हो। आजकल मान्छे गफ नगरिकन बाँच्दै बाँच्दैन, गफैले नै बाँचेको छ। अब नेताहरूको कुरा गरौँ, नेताहरू झन् यति गफ गर्छन्, यति गफ गर्छन्, उनीहरूलाई माइक्रोफोन दियो भने 3 घन्टा हल्लाइदिन्छन्। अब चुनाव अगाडि त झन् उनीहरूको यति गफ गर्छन् जनताहरूलाई, यति गफ हानेर उडाउँछन्, भोट माग्छन्, नमस्ते गर्छन्, अनेक चिप्ला कुरा गर्छन्, अनि लास्टमा फेरि उयो जितेपछि त यो गाउँ फर्किनेवाला छैनन्। मानौ मान्छे आजकल गफले नै बाँचेका छन्। नेता त झन् गफले नै बाँचेका छन्। गफ गरौँ, गफले उडायो जनतालाई, गफले भुल्यायो, अनेक सपना देखायो। अरू त त्यस्तै हो। यो नयाँ मान्छेलाई चाहिँ देख्यो भने मान्छेले यति गफ उडाउँछन्, यति गफ लाउँछन् कि म यस्तो मान्छे, म उस्तो मान्छे भनेर। तर भित्र वास्तविक कुरा गहिरैँदै हेर्दाखेरि त्यो मान्छेको यथार्थ चाहिँ त्यतिखेर थाहा हुन्छ जतिखेर उसँग नजिक हुन्छ। ठ्याक्कै उल्टो देखिन्छ त्यतिखेर। लास्टमा त उसले त गफ हानेको रहेछ, गफैले बाँचेको रहेछ। काम चाहिँ भुत्तो बाङ केही छैन, गफ हाँक्यो, मान्छेलाई गफ लायो, चोकमा गफ गर्यो, अनि गफै गर्यो, अनि गफै त हो नि ब्रो भन्यो।